नमस्कार, जय नेपाल। म योगेश श्रेष्ठ, म नेपाल तरुण दल केन्द्रीय सदस्य रामेछाप। यो विशेष महाधिवेशन र नियमित महाधिवेशनको दुईतर्फीको विवादले जुन जेनजी आन्दोलनपछि यो देशमा भएको कमजोर लोकतन्त्रप्रतिको एक खालको चाहिँ असरलाई एउटा लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको चाहिँ खम्बा नेपाली काङ्ग्रेस आजको यो विशेष र नियमित महाधिवेशनको जुन एक खालको खिचलो छ, यसले कङ्ग्रेसलाई मात्र होइन समग्र नेपाली जनता र नेपालप्रति नै लोकतन्त्र कमजोर हुने अवस्था देखेको छ। अहिले हामीले यो विशेष महाधिवेशन र नियमित महाधिवेशनको खिचलो गर्नुभन्दा पनि हामी सङ्गठन रूपमा एक रूपताको साथ अगाडि निर्वाचनमा गयौँ भने लोकतन्त्रप्रति वफादार इमान्दार नेपाली जनताले पक्कै पनि मलाई लाग्छ कति व्यवहारिक पक्षहरूलाई सुधारेर गएको अवस्थामा नेपाली काङ्ग्रेसले पूर्ण मतदान गर्न सक्ने परिस्थितिहरू सिर्जना हुँदै गइरहेको अवस्थामा आजको दिनमा यो हाम्रो 28-29 को यो विशेष महाधिवेशनले मलाई लाग्छ कता कता कङ्ग्रेसलाई फुटको बाटोमा त लाने होइन। यो नेपाली काङ्ग्रेस फुट्दै गर्दा के साँच्चीकै नेपालमा लोकतन्त्र बलियो होला त? तसर्थ हामीले हाम्रो व्यक्तिगत स्वार्थ र व्यक्तिगत खिचलो भन्दा पनि देशलाई निकास दिनेतर्फ चाहिँ हामी एकरूपताको साथ जान सक्यौँ भने पक्कै पनि नेपाली काङ्ग्रेस र नेपाली जनताको भविष्य सुनिश्चित हुनेछ। र मेरो विनम्रताका साथ अनुरोध छ, यदि हामी बिचको बाटोमा जाने हो भने अब हाम्रो अहिले बालवाला पार्टी सभापति आदरणीय शेरबहादुर देउवाज्यू चाहिँ कुनै अब यो दोस्रो निर्वाचन दोस्रोपल्ट उहाँ पार्टी सभापति भइसक्नु भएको अवस्थामा अब तेस्रोपल्ट विधानले पनि उहाँलाई पार्टी सभापति हुने बाटो बन्द गरिसकेको छ। तसर्थ उहाँलाई एक खालको सहकार्य गरेर सम्पूर्ण राजनीतिक वरिष्ठ राजनीतिक कर्मीहरूसँग सहकार्य गरेर आगामी निर्वाचनमा हाम्रा महामन्त्री दुवैले जुन विशेष महाधिवेशन गर्नुभएको छ, सङ्कल्पको साथ सम्पूर्ण महाधिवेशन प्रतिनिधिद्वारा चाहिँ सहमति गराएर आगामी निर्वाचनमा गगन दाईलाई चाहिँ पार्टी सभापति नभए पार्टी सभापति निर्वाचनले गर्ने कुरा हो, तर निर्वाचनमा चाहिँ उहाँलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर अगाडि जान सक्ने अवस्थामा बिचको बाटो निर्केल गर्यो भने पक्कै पनि यो समाधानको बाटो हो कि जस्तो मलाई चाहिँ लाग्दछ। राजनीतिमा दुई थरीका मान्छेहरू हुन्छन्, एउटा साधारण मतदान गर्ने भोटर्स र एउटा सैद्धान्तिक व्यक्तिहरू हुन्छन्। व्यक्तिगत रूपमा आफ्नो स्वार्थ परिपूर्ति गर्ने मान्छेहरूले जतिखेर जहाँ पनि अवसर खोज्न सकिरहेको हुन्छ। आजको यो वास्तवमा नेपालको सिनारियो हेर्ने भने एकदम नै विकराल अवस्था छ। यहाँ सैद्धान्तिक कुरा भन्दा पनि व्यवहारिक पक्षलाई आफू बलियो बन्नको लागि मान्छेले शक्ति सञ्चय गर्नको लागि जहाँबाट जता पनि जान सक्ने अवस्था देखिन्छ। तसर्थ यो कुरालाई चाहिँ हामी सही एकदम नै लोकतान्त्रिक पद्धतिमा सबैले सबैको अधिकारलाई सम्मान गर्ने अवस्थामा आजको परिप्रेक्ष्यमा हामी कङ्ग्रेस फुटको अन्तिम बिन्दु हो जस्तो त म मान्दिनँ। लोकतन्त्रमा सबैले आफ्नो विचार राख्नुपर्ने अधिकार पनि हुन्छ। हामी टोटल्ली लोकतान्त्रिक पार्टीको सदस्य भएको हैसियतले विशेष र नियमित महाधिवेशनको बिचमा एक खालको छलफल हुनु स्वाभाविक कुरा हो। तर यो 28 र 29 गतेको जुन घोषणा भएको छ र जुन एक खालको चाहिँ कार्यकर्ताहरूले चाहिँ यो सामाजिक सञ्जालद्वारा प्रयोग गरेर लगभग लगभग पार्टीको अन्तिम फुटको निर्णय जस्तो बनाउन खोजिरहनु भएको छ। मलाई त लाग्छ पार्टी फुट्छ भन्नेमा त म छुइनँ, तर यदि कङ्ग्रेस फुट्यो भने यो देशमा लोकतन्त्र पक्कै पनि कमजोर हुनेछ र सम्पूर्ण जनताले चाहिँ आफ्नो तरिकाले चाहिँ आफ्नो स्वविवेक प्रयोग गरेर कङ्ग्रेसले कतै बाइस पो गर्ने होइन कि हामी आज जेनजी आन्दोलनपछि त्यतिकै त हेर्ने दृष्टिकोण हामी कमजोर छौँ भने भोलि हामी फुटपछि त अवश्य पनि जनताले आफ्नो धार परिवर्तन गर्न सक्ने अवस्थामा त हामी कमजोर हुनेछौँ। यो विश्व राजनीतिक इतिहास हेर्ने हो भने जहाँ पनि यो चुनावमा जाँदाखेरि मर्ज गरेर जाने अवस्थाहरू पनि छ, तर सैद्धान्तिक विचार मिलेको पार्टीहरू एकतर्फ उभिएर जाँदै गर्दा चाहिँ त्यो उपयुक्त हो। तर आजको दिनमा विचारलाई स्थापित गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टीले आफ्नो विचार स्थापित गरेर आफ्नो भावी योजनाहरूलाई चाहिँ कार्यान्वयन गराउनको लागि आफ्नो बहुमतशुद्ध चुनावमा जानको लागि जनताको अगाडि उभिनु एकदम राम्रो कुरा हो। तर भोलि परिस्थितिले के गर्छ त्यो फरक कुरा हो। तर हजुरले भन्नुभएको जस्तो आजको दिनमा एक घरले अर्को घरलाई नस्वीकार्ने त्यो चाहिँ व्यक्तिगत उहाँहरूको चरित्रको कुरा हो। तर सैद्धान्तिक कुराले कसैको राम्रो विचार छ भने त्यो कुरालाई चाहिँ मानिदिनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो। सबैभन्दा दुःखद कुरा यही नै छ, आजको दिनमा धेरै व्यावसायिक मान्छेहरूले राजनीति कब्जा गरिरहेको मेरो चाहिँ म नजरअन्दाज गर्न सक्दिनँ। आज सैद्धान्तिक मान्छे भन्दा पनि व्यावसायिक मान्छेहरूले राजनीतिक पार्टीकोलाई कब्जा गरेको हामी देख्न सक्छौँ। किनभने उहाँहरूलाई विचारसँग कुरा हुन्न, उहाँहरू शक्ति सञ्चय गरेर आफ्नो व्यवसायलाई कसरी स्थापित गर्ने भन्ने कुरा उहाँहरू एकदम लाग्नुहुन्छ। सैद्धान्तिक मान्छेहरू चाहिँ अहिले एकदम कमी भइसकेको अवस्था छ, जुन अहिलेको वर्तमान परिस्थितिमा हामी देख्न सक्छौँ। योभन्दा अगाडिको हामीले मन्त्रीमण्डलमा पनि जेनजी आन्दोलनभन्दा अगाडि पनि धेरै व्यावसायिक मान्छेहरूको प्रवेशको कारणले गर्दा उहाँहरू सैद्धान्तिक कुरामा जानुभन्दा पनि उहाँहरू चाहिँ आफू शक्ति सञ्चय गरेर आफूलाई कसरी पपुलर बनाएर मिडिया ट्रायल गरेर पार्टीको सैद्धान्तिक विचारभन्दा बाहिर रहेर आफूलाई चाहिँ एउटा चाहिँ मिडिया ट्रायलको आधारमा चाहिँ आफूलाई नेतृत्व मै हुँ भन्ने खालको दम्बको साथ अगाडि जाँदाखेरि विचारहरू एकदम विलिन भइरहेको अवस्था, जसले विचारविहीन अवस्था रहन्छ, सैद्धान्तिक कुराविहीन अवस्था रहन्छ, त्यो बेला पार्टीको चाहिँ जगहरू कमजोर हुँदै जाने अवस्था रहन्छ र उसले गर्ने सामाजिक क्रियाकलाप पनि कमजोर हुँदैछ। हजुरलाई मैले सानो कुरा यहाँ पनि के जोड्न चाहेँ भने आजको दिनमा नेतृत्व मात्र गलत होइन, मतदान गर्ने जनता पनि गलत देखिरहेको छु। किन देखिरहेको छु भने मैले आफ्नो मतदान भनेको आत्मदान हो। जब आत्मदान गर्ने कुरालाई चाहिँ तपाईँको आर्थिक रूपमा प्रलोभनमा परेर चुनावमा मतदान गरिन्छ भने नेतृत्व त्यो निर्वाचित भइरहेको जनप्रतिनिधिले उहाँहरूप्रति जिम्मेवार रहने अवस्था पनि छैन। हिजोको योभन्दा दुई कार्यकाल अगाडिको चुनाव र आजको वर्तमान अवस्थाको चुनाव हेर्ने हो भने एकदम नै आर्थिक रूपमा भार पर्ने अवस्था छ। आर्थिक रूपमा भार कुनै पनि नेतृत्वले चाहिँ लिँदै गर्दा चुनावमा सहभागी हुँदै गर्दा आर्थिक रूपमा परेको चाहिँ जुन एक खालको चाहिँ समस्या छ, भोलि उहाँ कुनै पनि ठाउँमा निर्वाचित भएर गएपछि उहाँ जनतासँग जिम्मेवार हुने भन्दा पनि आफ्नो आर्थिक व्यवस्थापन गर्नेतिर लाग्दै गर्दा जनताले पाउने सुविधा र देशलाई दिने उहाँको योगदानमा पक्कै पनि समस्याहरू आउँछ चाहिँ मेरो चाहिँ बुझाइ हो। यो हजुरले गर्नुभएको कुरा एकदमै आजको एकदम चिन्तन गर्नुपर्ने कुरा हो, एकदम मनन गर्नुपर्ने कुरा हो। यी भोटिङ सिस्टम एउटा राम्रो पक्ष हो, तर मैले यति नै भने अरूलाई देखाउने अम्लोले गलत छ भन्दै गर्दा आफू कतिसम्म राम्रो छु भन्ने कुरा चाहिँ मनन गर्नु। यी भोटिङ सिस्टम भन्दा नि मान्छेको मानसिकता परिवर्तन हुने कुरा चाहिँ ठुलो कुरा हो। मैले यहाँलाई अनुरोध के गर्न चाहेँ भने म राजनीति तरुण दलको केन्द्रीय लेभलमा राजनीति गर्दै गर्दा पनि मैले गर्ने प्रतिनिधित्व मेरो जिल्ला चाहिँ रामेछाप। म आजको दिनमा पनि वास्तविक रूपमा मैले एकदमै मनन गरेर भन्नुपर्छ, रामेछापमा चुनाव यदि अबको प्रतिनिधि सभाको चुनाव लड्ने अवस्था रह्यो भने मैले होइन, मेरो नेतृत्वले मेरो समयको माग अनुसार मेरो आजको दिन होइन, तर मेरो नेतृत्वको दिन मेरो नेतृत्वले चुनाव लड्दै गर्दा उहाँले जनताको समस्या समाधान गर्ने भन्दा पनि म चुनाव लड्नको लागि यति आर्थिक व्यवस्थापन गर्नुपर्छ भन्ने उहाँले पहिला मानसिकता बनाउनु पर्ने अवस्था आजको दिनमा छ। तपाईँ गाउँ गाउँ जानुहोस्, टोल टोल जानुहोस्, समाजमा जानुहोस्, त्यहाँ दर्शनका कुरा भन्दा पनि उहाँले ल्याएको आर्थिक पैसा चाहिँ कति चाहिँ चलखेल गर्न सकिन्छ भन्ने धेरै मान्छेको मानसिकता छ। अनि त्यो दिन जनताप्रति नेतृत्व जिम्मेवार हुने आधार के भन्ने कुरा चाहिँ मलाई लाग्दछ। नेतृत्व पैसा बिना चुनाव लड्न तयार छैनन्, जनता पैसा बिना चाहिँ मतदान गर्ने कुरामा सबै जनतालाई मैले भने केही जनताहरू पैसा बिना मतदान गर्ने कुरामा तयार छन्। म सामान्य हजुरलाई एउटा कुरा मात्र एक्जाम्पल दिन्छु। मतदान गर्ने व्यक्ति काठमाडौँबाट रामेछाप जाँदै गर्दा आफ्नो व्यक्तिगत खर्च गरेर उहाँ जान तयार हुने कि नहुने? आजको दिनमा एउटा चुनावमा लडेको जनप्रतिनिधिले यहाँबाट गाडी भाडा हालेर बाटोमा जाने खर्च दिएर अनि गाउँबाट काठमाडौँ आउनुसम्म खर्च दिएर मतदान गराउने परिस्थितिमा नेतृत्व उहाँहरूप्रति जिम्मेवार हुने आधार चाहिँ के? तसर्थ हामी मतदान गर्ने जनप्रतिनिधिले सो विवेकले आफूले आफूले चिन्न जरुरत छ र नेतृत्वले पनि म आर्थिक प्रलोभनमा जनताको मत किनेर उहाँलाई बन्देज गराउँछु भन्ने मानसिकताबाट उहाँहरू पनि बाहिर आउन सकेन भने पक्कै पनि हामी अझै पनि परिवर्तनको आशा लिनु चाहिँ यो गलत। म अन्त्यमा विनम्रताको साथ अनुरोध गर्दछु, एकदमै यो मनमा चिसो पर्ने कुरा हो यो विशेष महाधिवेशन र नियमित महाधिवेशन। यहाँहरू हाम्रो नेतृत्व हुनुहुन्छ, यहाँहरूले गर्नुभएको बुद्धिमत्ता, विवेक र यहाँहरूले गर्नुभएको विभिन्न योगदानले चाहिँ पक्कै पनि देशलाई निकास दिनेछ। यो विशेष महाधिवेशन हुनुहुन्न भन्ने पनि मसँग कुनै आधार छैन। नियमित महाधिवेशन हुनुपर्छ भन्ने एउटा सेड्युल आइसकेको छ। मैले कुनै नेतृत्वको पछि लाएर कुरा गर्दै गर्दा यदि कङ्ग्रेसमा भड्कलो आउँछ भने म बिचको बाटोबाट देशलाई निकास दिनको लागि नेपाली काङ्ग्रेस पार्टीले आजको यो संसदीय दलको मिटिङ, संसदको हाम्रो बोर्डले चाहिँ निर्णय गर्ने कुरामा चाहिँ काङ्ग्रेसलाई एक ढिक्का बनाएर लानको लागि चाहिँ तपाईँहरूको सहमति आओस्, नेपाली काङ्ग्रेसले मजबुत बनाओस्। नेपाली काङ्ग्रेस मजबुत हुने कुरा लोकतन्त्र मजबुत हो भन्ने कुरा यहाँहरूलाई मैले भन्नु पर्ने जनताको सम्पूर्ण आशा भरोसा नेपाली काङ्ग्रेस पार्टी हो। तसर्थ यहाँहरूले गर्नुभएको बुद्धिमत्तापूर्वक विवेकले चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ एक ढिक्का भएर लान सकोस् भन्दै यहाँहरू माझलाई म धन्यवाद दिँदै यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।